देशको शासकीय प्रणालीको विषय अहिले व्यापक बहसमा छ। संसदबाट देशको कार्यकारी छनोट गर्ने विधिलाई संशोधन गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्ने माग जोडतोडले उठेको छ। तर अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले बिहीबार देशवासीका नाममा सम्बोधन गर्दै यस्तो अधिकार सरकारसँग नभएको र निर्वाचित संसदले नै संविधान संशोधन गर्न सक्ने स्पष्ट पार्नु भएको छ। अब आफ्ना माग अनुसार संविधानमा आवश्यक सुधार गर्न सक्ने शक्ति र प्रतिनिधिलाई संसदमा पुर्याउने जिम्मेवारी जेन-जी पुस्ता र उनीहरूलाई साथ दिने हामी सबैमा आएको छ। यही मर्म बोक्न सके जेन-जी आन्दोलनको माग पूरा हुन सक्छ अनि संविधान र प्रणाली दुवै जोगिन सक्छ। भदौ २३ र २४ को जेन-जी आन्दोलनको म्यान्डेट र अन्तरिम सरकारको कार्यादेशका हिसाबले सुशीला कार्की नेतृत्वको सरकारको पहिलो र महत्त्वपूर्ण जिम्मेवारी भनेको फागुन २१ मा प्रतिनिधि सभाको निर्वाचन गराउनु हो। धेरैभन्दा धेरै मतदाताको सहभागिता सुनिश्चित गर्दै निर्वाचन सफल बनाउने बाटोमा सरकार अघि बढिसकेको छ। अध्यादेश मार्फत कानुन नै संशोधन गरेर मतदाता नामावली संकलनको बाटो खोलिदिएको सरकारले निर्वाचनमा युवा मतदाताको सहभागितालाई प्रोत्साहन गर्ने उद्देश्य लिएको छ। अब विदेशमा रहेका २२ लाख नेपालीलाई पनि मतदान प्रक्रियामा सहभागी गराउने गरी अध्ययन अघि बढाइएको सरकारको भनाइ छ। आवश्यक कानुन तत्काल बनाउन सके निर्वाचन आयोगलाई पनि काम गर्न सजिलो हुनेछ। अबको ५.५ महिनामा हुने निर्वाचनमा सबै राजनीतिक दलहरूलाई खुल्ला रूपमा सहभागी हुने वातावरण निर्माण गर्नु सरकारको दायित्व हो। सरकार त साधन मात्र हो। जेन-जी पुस्ताको माग र आकांक्षालाई सम्बोधन गर्ने साध्य फेरि पनि राजनीतिक दलहरू नै हुन्। परिवर्तित परिवेश र जनआकांक्षा अनुसार आफूलाई रूपान्तरण गर्न नसक्ने दलहरूलाई किनारा लगाउने, आफ्ना माग पूरा गर्न सक्ने शक्तिलाई मतदातासम्म मात्र होइन प्रतिनिधि सभासम्मै पुर्याउने जिम्मेवारी भने फेरि पनि नागरिककै काँधमा छ। त्यसका लागि सरकारले वातावरण निर्माण गर्नुको विकल्प छैन। सरकार मात्र होइन, हामी सबैको अबको कार्यभार नै क्रमभङ्गता हो। परम्परागत राजनीतिक दलहरूमा व्यापक रूपान्तरण, युवाहरूको स्पिरिट बोक्न सक्ने शक्तिको निर्माण र सरकारी संयन्त्रहरू समेतको रूपान्तरणका लागि नागरिकले साथ दिनुपर्नेछ। आवश्यक दबाब पनि दिनुपर्ने हुन सक्छ। त्यसको सुरुवात जेन-जी आन्दोलनमा भएको दमन र आन्दोलनपछि भएको तोडफोड तथा आगजनीको छानबिन र दोषीमाथि निर्मम कारबाहीबाट सुरु हुनेछ। यसैगरी सरकारको अर्को जिम्मेवारी हो भ्रष्टाचार काण्डमा राजनीतिक र प्रशासनिक नेतृत्वको नाम र सम्बन्ध बारम्बार जोडिने तर उनीहरू कारबाहीमा बिरलै पर्ने स्थितिलाई क्रमभङ्ग गर्दै भ्रष्टाचारीलाई कारबाही गर्नु। जेन-जी सडकमा उत्रिएको पनि यसैका लागि हो। भ्रष्टाचार र अनियमितताका ठूला काण्डका कारण समाजमा बढ्दै गएको आक्रोश जेन-जी मार्फत सडकमा पोखिँदा सत्ता नै उथल पुथल भएको हो। सरकारको औचित्य स्थापित गर्न पनि अब राज्यका नियमित संयन्त्रबाट छिनोफानो हुन नसक्ने वा नसकेका काण्डको छानबिनका लागि यो सरकार अग्रसर हुनुपर्दछ। चुनाव र भ्रष्टाचार नियन्त्रण बाहेक यो अन्तरिम सरकारको काम हो जनजीवन सहज बनाउने र सुशासन दिने। नागरिकले दैनन्दिन भोग्दै आएका पीडामा केही हदसम्म मलहम लगाउन यो सरकारले सक्नुपर्छ। चाडबाडका बेला मूल्यवृद्धि र कालोबजारी नियन्त्रणमा राख्न बजार हस्तक्षेप गर्न सके सरकारमाथि विश्वास थप बढ्नेछ। राजनीतिक दलहरूले बनाएका सरकार र आन्दोलनका बलमा सडकबाट चुनिएको सरकारबीचको भिन्नता देखाउने र आगामी निर्वाचनबाट बन्ने सरकारलाई समेत दिशा निर्देश गर्ने गहन जिम्मेवारी यो सरकारमा छ। संवैधानिक सर्वोच्चता कायम गर्दै अन्योल अन्त गर्नु नै अन्तरिम सरकारको मुख्य जिम्मेवारी हो।